एउटा घरमा मालिक र नोकर, नोकरले चिया बनाएर मालिकलाई ल्याएर दिएछ। अनि मालिकले एक चुप चट्ट खाएर भनेछ, ए कान्छा, तैँले आज किन चियामा बढी दुध हालेको भनेछ। अनि नोकर कान्छाले भनेछ, मालिक साहेब भुल भयो मेरो भनेछ। अनि मालिकले भनेछ, के भुल भयो तेरो? अनि नोकर कान्छाले भनेछ, मालिक साहेब त्यो म आफै खान भनेर तयार पारेको चिया चाहिँ तपाईँलाई परेछ क्या। एउटा गाउँमा क्या एउटा जवान केटोको मृत्यु भएछ। अनि जवान केटोको मृत्यु भएपछि उसको आमा अलाप विलाप गर्दै रुँदै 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 भन्न थालेछ, हे भगवान, मेरो छोरा जवानमै बितेर गयो, यसले आफ्नो जवानी पनि देख्न पाएन भनेर दर दर रुएछ। अनि त्यतिखेर अनि छिमेकी एउटा 32 वर्षीय भाउजू ऊ नजिकै आएर उसले पनि रुँदै भन्न थालेछ, आन्टी नरुन्नुहोस्, नरुनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, मैले उसलाई सबै जवानी देखाइसकेको छु।
कति हाँस्नु के?
एउटा स्कुलमा क्या क्लासमा पढाइ भइरहेको थियो, गणित शिक्षकले गणित विषय पढाइ भइरहेको थियो। अनि शिक्षकले पुन्टे नाम गरेको एउटा विद्यार्थीलाई सोधेछ, ए पुन्टे, ल उठेर भन्, तिमीसँग 15वटा स्याउ छ, 15वटा स्याउ मध्येमा 6वटा स्याउ तिमीले निर्मलालाई दियौ, 5वटा स्याउ सुषमालाई दियौ र 4वटा स्याउ अन्जुलाई दियौ भने अब तिमीले कतिवटा पाउँछौ भनेर शिक्षकले त्यो पुन्टेलाई सोधेछ। अनि पुन्टे पनि मुसुक्क हाँस्दै जुरुक्क उठेर भनेछ, सर मैले अब 3वटा नयाँ गर्लफ्रेन्ड पाउँछु।
कति हाँस्नु के?
एकजना भर्खरको केटी के दोकानमा गएछ, कपडा दोकानमा पुगेछ र अनि कपडा पसलेलाई, साउजी यो छातीमा लाउने ब्रा देखाउनुहोस् न भनेछ। अनि साउजीले साइज नम्बर 32 को ब्रा निकालेर देखाएछ। अनि त्यो केटीले भनेछ, साउजी यो त हुँदैन, अलि सानो भनेछ। अनि साउजीले फेरि 28 नम्बर साइजको ब्रा निकालेर देखाएछ। अनि त्यो केटीले फेरि भन्छ, साउजी यो हुँदैन, अलि सानो। अनि साउजीले फेरि 20 नम्बरको साइजको ब्रा निकालेर देखाएछ। साउजी यो पनि ठुलो भयो, अझ सानो छैन? अनि साउजीलाई साह्रै रिस उठेछ। अनि साउजीले के भने थाहा छ, बहिनी ब्यान्डेज किनेर लगाउनुहोस्, पिलो निस्केको होला।
कति हाँस्नु के?
एउटा घरमा दम्पति लोग्ने स्वास्नी बेलुकीको खानासाना खाएर सुत्न भनेर ओछ्यानमा गए। ओछ्यानमा जब सुते अनि बुढी चाहिँले बुढालाई भनेछ, बुढा अब यो देशमा सरकार बालेन र रविले बनाउँदैछ, अब बालेन दाई र रवि दाईले यो देश बनाउँछ कि बनाउँदैन होला है बुढा भनेर भनेछ स्वास्नीले। लोग्नेको पालो मुसुक्क हाँसेर भन्छ, हेर बुढी, त्यो बालेन र रविले देश बनाउँछ बनाउँदैन त्यो कुरा छोड, अहिले अब हामी दुईजना मिलेर छोरा बनाउनु पर्छ।
कति हाँस्नु के?
यहाँ दुनियाँले कुरा काटिसके, अब छोरा बनाउनु पर्छ। एउटा घरमा सासू र बुहारी, सासू बाहिरबाट चट्ट भित्र पसेको थियो, भुइँभरि फुटेको भाँडाकुँडाहरू छरिएको देखेर बुहारीलाई बोलाउँदै चिच्याएर कराएछ, बुहारी यो भाँडाकुँडा कसरी फुट्यो भनेर कराउन थालेछ। अनि बुहारीले भनेछ, सासु आमा तपाईँको छोरासँग झगडा भएको थियो, त्यसैले भाँडाकुँडा फुट्यो भनेछ। अनि सासूले फेरि यसो उतापट्टि अर्को कोठातिर हेरेर भनेछ, बुहारी यो खाटको खुट्टा चाहिँ कसरी भाँचियो नि?
अनि बुहारीले भनेछ, सासु आमा हजुरको छोरासँग झगडा त भएको थियो नि, तर फेरि मेलमिलाप भइहाल्यो,
कति हाँस्नु के?
त्यसैले खाटको खुट्टा भाँचियो नि। एकपटक क्या एउटा केटा आफ्नो बिहेको लागि, आफ्नो बिहेमा बजाउनको लागि DJ sound box, DJ sound किन्न भनेर पसलमा पुगेछ। अनि पसलमा पुगेर अनि पसलेलाई भनेछ, साउजी तपाईँसँग डिजे छ? छ भन्यो। अनि त्यो केटाले भन्यो, साउजी रातिको 10 बजेसम्मको लागि मात्रै चाहिएको, त्यतिसम्मको लागि कति पैसा लाग्छ भनेर भनेछ। साउजीले किन हौ भनेछ। अनि त्यो केटाले भनेछ, मेरो साथीहरू सबै जडिया छ, डिजे बाजा नभइकन जन्ती जान्न भनेको छ, त्यसैले मलाई डिजे बाजा चाहियो मात्रै 10 बजेसम्मको लागि मात्र भनेर भनेछ। अनि साउजीले भनेछ, अनि 10 बजेसम्मको लागि भन्ने त यो केही पनि मतलब रहेन, अनि खासमा तपाईँ त्यो 10 बजेसम्मको लागि मात्र किन माग्नुहुन्छ भनेछ। अनि त्यो केटाले भनेछ, मेरो सबै साथीहरू जडियै छ, अघि नै भनिसकिहालेँ मैले, ती जडियाहरू त राति 10 बजे पछाडि त पुरै मातिसक्छ, त्यस कारणले उनीहरूलाई डिजे चाहिँदैन, त्यो जेनेरेटरको आवाज सुनेर पनि नाच्छ। एक दिन सेरे नाम गरेको मान्छे आफ्नो गर्लफ्रेन्डलाई भेट्न भनेर गएछ। जब उनीहरू भेट भयो, उनीहरूको पहिलो भेटमा नै उसले किस गरेर आएछ। त्यो दिन उसले मात्र एक किस गरेर घर फर्केछ। अनि ऊ घर आइपुग्नु नपाउँदै उसको गर्लफ्रेन्डले फोन गरिछे। फोन गरिछे र भनेछ, बधाई छ तिमीलाई, तिमी बाउ बन्दै हुनुहुन्छ भनेछ। सेरे त झसङ्ग भएर पुरपुरोमा हात लगाएर थचक्क बसेर मनमा नै भनेछ, हे भगवान, यो जमानामा यो ओठको पनि भर नहुने रहेछ।
कति हाँस्नु के?
एउटा घरमा क्या बाउले सानो छोरालाई भनेछ, छोरा आज तेरो आमा किन चुपचाप बसिरहेछ? अनि छोराले भनेछ, बाबा मेरो गल्ती भयो भनेछ। अनि बाउले भनेछ, तेरीमा बुर्बक बज्या, तैँले के गल्ती गरिस्, तैँले के गरिस् भनेर भनेछ। अनि छोराले नम्र हुँदै भनेछ, बाबा मम्मीले लिपस्टिक माग्नु भएको थियो, मैले गल्तीले फेभिकोल दिएछु, त्यही फेभिकोल लगाएर अहिले ओठ टालिएर बोल्नु भएको छैन, चुपचाप बस्नु भएको छ। अनि बाउले छोरालाई, स्याबास छोरा, यस्तो छोरा त सबैको होस्। विभिन्न जात जातिका आइमाई मान्छेहरूको स्वभाव कस्तो कस्तो हुन्छ सुन्नुहोस् है। नेवार्नी हुन्छ साह्रै अत्याउने सताउने, मगर्नी हुन्छ साह्रै सोझी मनको कुरा बताउने, बाउनी हुन्छ मिठो कुरा बोलेर सताउने, लिम्बुनी हुन्छ रिसाउने, रिसाएपछि तताउने, तामाङनी हुन्छ रिसको पोको, रिसाएपछि डाँडै कटाउने, गुरुङनी हुन्छ मायालु, मायाले नै ठटाउने, राइनीहरू मातेपछि आफ्नै हक जताउने, छेत्रिनीहरू हुन्छन् बाठी, भन्छन् सबैलाई हटाउने। अरू बाँकी जात जातिका के कस्ता हुन्छन् तपाईहरूले कमेन्टमा लेख्दै जानुहोला है। होइन, यो मैले बुझ्न नसकेको कुरो, आइतबारदेखि शनिबार आउनको लागि 7 दिन पर्खनुपर्छ, 7 दिन कुर्नुपर्छ। तर त्यो शनिबारदेखि आइतबार आउनलाई एकै दिनमा आउँछ।
यसको बारेमा छानबिन हुनु पर्यो सरकार, नत्र भने मान्छेहरू भ्रममा पर्नेछ।